भजन शिरोमणि भक्तराज आचार्य ज्यूसँग आज मैले फर्स्ट टाइम इन्टरभ्यू गर्दैछु। बुवा स्वागत गर्न चाहेँ यहाँलाई।
बिहान 10 बजी अहिले दुध खाएर
10 बजेपछि दुध खाएपछि अब
दुध खाएर
भात खानु मलाई खायो दुध मात्रै
खाइसिन्न, भात खाइसिन्न, अनि त्यही भएर दुध मात्रै हो। अनि
भातै खानुहुन्न उहाँले, अन्नहरू केही खानुहुन्न।
हुन्न। अनि दुध नभए मान्छे भात खान सक्छ?
लिक्विड मात्रै। जिउ नभएको मान्छेले भात खान सक्छ
अनि थाहा भए पनि नभए
81 बुवाको एउटा चाहिँ नि कस्तो भयो नि, अक्सिजनको मात्रा कम कम हुन थाल्ने र बुवा लड्छ्यो क्या, एक ठाउँमा चिप्लेको रहेछ। बुवाले त्यो पनि हामीलाई भन्छेन।
भन्छ नि बुढाबुढीले, कस्तो झुक्क्याउनु भयो भन्ने शब्द चाहिँ हामीमा लागु हुन्छ क्या। मान्छे चाहिँ जान्छ, अब जान्छ, अब गयो भन्ने सोच राख्छ नि, तर हामीलाई त मैले चाहिँ सोचेकै थिएन कुनै पनि एङ्गलबाट बुवा गइसिन्छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ होइन।
ए
पछिल्लो समयमा आएको त यस्तो बिरामी भइसक्यो, म त कतिपय भन्थेँ बुवा हजुर गइसक्यो भन्थेँ क्या मैले।
खुसी भन्ने नै छैन क्या।
हामीले सुत
टाउकोमा रगत जम्यो पहिला, अनि त्यसको असरले प्यारालाइज भयो।
असरले त्यसले एउटाले चाहिँ अरू अरू बाहनाहरू खोज्दै गयो। अनुप यस्तो न चिच्चाहट छ, न ऐया छ, न आथा छ, जसको जीवन आजीवन अया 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 भनेर बित्यो। बुवाको आँखामा मैले एउटा के देखेँ भने अब तिमीहरू जाऊ, मलाई आनन्दसँग सुत्न देऊ भने जस्तो मैले फिल गरेँ। हाई गर्छु एउटा, हाई गरेर गर्छु ट्याक्क। मम्मीलाई चाहिँ फेरि कस्तो भने हाम्रो मम्मी त एकदम स्ट्रङ। ल आज बुवालाई चाहिँ बुवा कृष्ण प्रणामी म अनि त्यसपछि बुवाले चाहिँ नौतनपुर धामको जल र खानिदिएर बुवालाई टिका लाउन भ्यायो क्या मम्मीले। मम्मी त्यस्तो स्ट्रङ, अब बुवालाई आज चाहिँ बुवा गइसिन्छ कि हामीलाई छोड्सिन्छ कि भनेर।
एकचोटि फेरि पनि तपाईँलाई ध्यान दिनु होला, सत्य सरको फेस लगभग बुवासँग मिल्छ है, मिल्छ, ठ्याक्कै मिल्छ।
एकदम ठ्याक्कै ठ्याक्कै।
यता हेर्न चाहनुहुन्छ, हेर्न सक्नुहुन्छ। भजन शिरोमणि भक्तराज आचार्य ज्यूसँग आज मैले फर्स्ट टाइम इन्टरभ्यू गर्दैछु। बुवा स्वागत गर्न चाहेँ यहाँलाई।
टाइम बर्बाद
हजुर, बुवाले भन्दै हुन्छ म जानुपर्ने मान्छेलाई ढिलो स्वागत हो भन्नुभएको छ, किनभने बुवाको खाने टाइम भएको छ। अलिकति एक्सप्लेन चाहिँ सत्य सरले गरिदिनुहुन्छ। बुवालाई अलिकति भोक पनि लागेछ भन्ने कुराहरू आइरहेको थियो। हजुर,
अनि अब बिहान 10 बजी अहिले दुध खाएर
10 बजेपछि दुध खाएपछि अब
दुध खाएर
भात खानु मलाई खायो दुध मात्रै
खाइसिन्न, भात खाइसिन्न, अनि त्यही भएर दुध मात्रै हो। अनि
भातै खानुहुन्न उहाँले, अन्नहरू केही खानुहुन्न।
हुन्न। अनि दुध नभए मान्छे भात खान सक्छ?
लिक्विड मात्रै। जिउ नभएको मान्छेले भात खान सक्छ
अनि थाहा भए पनि नभए
यता
होइन, कतिलाई त बुवा अब थाहा नभएको पनि होइन।
अनि दुध खाएर थाहा छैन।
के के छ उहाँको दैनिकी भनिदिनु न स्वरूप सर, के बुवाले चाहिँ दुध मात्र खानुहुन्छ कि अरू लिक्विड मात्र हो कि अरू पनि?
लिक्विड पनि दुध मात्रै हो होइन। अब तपाईँको त्यो जाउलो जस्तो बनाएर अलिकति ग्राइन्डरमा पिनेर र बेलुका पाउरोटी,
पाउरोटी
पाउरोटी
हजुर
त्यही हो खास। त्यो अब ठोस नखाएको त लगभग 50 सालबाट।
दाल भात तरकारी भन्ने चाहिँ आज 27 वर्ष भयो।
हजुर, 27 वर्ष
27 वर्ष भयो दाल भात तरकारी बुवाले नलिनु भएको चाहिँ 27 वर्ष भयो।
27 वर्ष भयो।
अब यस्तो बुवाले अघि भन्न खोज्नुभएको कुरा चाहिँ के हो भने कमसेकम बुवाको दैनिकी कसरी बितिराखेको छ धेरै मिडियामा आइसकेको कुरा हो, धेरै वर्षदेखि आइसकेको कुरा हो। उहाँले चाहिँ लिक्विड मात्रै, जस्तो फलफुलहरूलाई पनि मिक्सरमा ग्राइन्डिङ गरेर त्यसलाई छानेर लिनुहुन्छ अनि दुध मात्रै लिनुहुन्छ उहाँले।
अनि फलफुल पनि मिल्दैन, फलफुल पनि
फलफुल पनि त्यो पोल्छ,
सर्टेन
पोल्छ बुवालाई, त्यो इन्फेक्सन हुन्छ।
जब उनीहरूले मलाई यहाँ त्यो
केमियोथेरापी
जस मार्नलाई
जम्स मार्नलाई
रेडियोथेरापी
रेडियोथेरापी गर्छ।
रेडियोथेरापी गर्छ आँ गरेर।
एक महिना रेडियोथेरापी त्यहाँभित्रमा जम्मै पोल्ने, अनि
जलन हुन्छ नि त त्यसपछि,
बुवाले
फलफुल खान नमिल्ने खाएर अहिले पोल्छ, म खान्न, अहिले खाँदै खान्न।
फलफुल खान नहुने, अहिले पनि पोल्छ।
दुधै मात्रै हो।
अनि दुध जाउलो पाउरोटी बिचमा मेरो बाबा अहिले गएर पाउरोटी मेसिनमा बेल्ने, त्यसै खाने होइन।
दुध चाउलो पाउरोटी तिनवटा चिज।
जस्तो बुवाले अन्तिम पटक तपाईँहरूलाई चाहिँ त्यो अलिक बुझ्ने गरी सम्बोधन गरेको कुनै शब्दहरू याद छ?
यस्तो जिन्दगी छ मेरो।
छ नि, किन नहुनु। अब तपाईँको 50 बुवाको अपरेसनको 50 सालको अपरेसन, बुवाको अपरेसन हुँदाखेरि त हो नि त्यो, त्यो नै हो।
यो घटना
50 साल, 50 साल भन्नु 27 वर्ष भयो
सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई फेरि पनि बधाई, 13 वर्षपछि फिल्म आउँदैछ। 12 वर्षमा खोला फर्किन्छ भन्थे, 12 वर्षमा 14 वर्षमा भगवान् राम फर्किन्छ भन्थे होइन, वनवासबाट फर्किन्छन् भन्थे होइन, पाण्डवहरू पनि फर्किन्छन् भन्थे।
वनवासबाट।
त्यसै गरी फेरि पनि तपाईँहरूको फिल्म फर्किँदैछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, किन फेरि रिलिज गर्ने तयारी गर्नुभयो? भर्खर मात्रै घटना घट्यो, हामीले बुवालाई गुमाउनु पुग्यौँ होइन, एउटा अपूरणीय क्षति भयो नेपालको सङ्गीत क्षेत्रको लागि होइन, यो कसरी फेरि सोच आयो?
सोच चाहिँ खासमा चाहिँ कस्तो भयो भने पहिला हामीले 2011मा चाहिँ रिलिज गऱ्यौँ। त्यो बेलामा त्यति जस अब भनौँ न त्यो फर्स्ट त्यो प्रिमियरको दिन नै भुइँचालो गयो, सिक्किममा भुइँचालो गयो। यहाँ पनि हाम्रो यो के भन्छ इन्डियन एम्बेसीको त्यो पर्खाल लडेर हाम्रो दुई तिनजना कतिजना पनि त्यहाँ हताहत हुनुभएको थियो, मृत्यु भएको थियो। अनि त्यसले गर्दाखेरि त्यो एउटा भनौँ न कुनै पनि चिजको त्यो ब्याड लकको साइन हुन्छ नि, मलाई चाहिँ त्यही लागेको त्यति बेला नै त्यो भयो। अनि फिल्म त्यति राम्रो भइकन पनि त्यति त्यसले एउटा पिकअप लिन सकेन, माहौल थिएन, चलचित्रलाई हेर्ने बुझ्ने त्यो प्रकारको दृष्टिकोण भइसकेका थिएन। अनि 2012 पछि नै यो माहौल बन्यो, लुटले एउटा बनायो। त्यसो अहिले बिस्तारै त्यो धेरै बुझ्ने भए, धेरै जान्ने भए। त्यति बेलाको एउटा सानो 10 वर्षको बच्चा पनि अहिले 23 वर्षको एउटा लक्का जवान भइसकेको छ, एउटा आफै चलचित्र निर्माण गर्न सक्ने, एउटा चलचित्र स्क्रिप्ट बुझ्न सक्ने भइसकेको छ। अनि हामीले चाहिँ अनि बुवाले चाहिँ जहिले पनि अब एकचोटि रिलिज गरेपछि त सकिन्छ नि नर्मल्ली फिल्म, अनि तर यो बायोपिक भएको भएर चाहिँ बायोपिक कहिले पनि मर्दैन। एउटा बायोपिक भने त कुनै पनि अब अरू फिल्म त मान्छेले हेर्न रुचाउँदैनन्। अनि बुवा एउटा सङ्गीतज्ञ भएको हिसाबमा सबैले जहिले पनि बुवाको गीत हामी जहिले पनि सुन्छौँ होइन, पचासौँ वर्ष भइसक्यो मान्छेले सुनिरहेका छन् भनेपछि बुवाको कथा त अझै पनि हेर्न रुचाउँछन् होला, मान्छेलाई वाक्क लाग्दैन होला। हामीलाई चाहिँ गर्ने कि नगर्ने भन्नेमा हामी कन्फ्युजन भइरहेको थियो। र अनि हामीले दसैँ अगाडि नै यसलाई ल्याउनुपर्छ भनेर रोशनजीसँग सहकार्य भएर हामीले अनि ओटिटी प्लेटफर्मको लागि पनि धेरै ठाउँमा पहल गऱ्यौँ। त्यो हुँदाहुँदै अचानक बुवाको एउटा बिरामी भइसक्यो, 4.5 महिनापछि बुवा स्वर्गीय भइसकेपछि झन् अब यसलाई गर्नुपर्छ भन्ने। इनफ्याक्ट हामी अगाडि नै थियो, किनभने बुवा जीवित हुँदाखेरि नै बुवालाई एउटा देखाउन मन लागिरहेको थियो, तर एउटा भनौँ त्यो पुरा हुन सकेन, सबै लेखान्त हुन्छ। तर बुवाले चाहिँ भनिरहेछिन्थ्यो सबैलाई पुऱ्याउनु पायो भने किन मेसेन्जरमा हाम्रो वाट्सएपमा मेसेजहरूमा चाहिँ आइरहने क्या हामीलाई, खै कहिले हेर्न पाउने, हामीलाई चाहिँ अन्याय भइरहेछ, हामीले हेर्न नपाउने भन्ने। हाम्रै साथी सर्कलहरूले पनि कतिले हेर्नै पाएनन्, कहाँ लाग्यो फिल्म, ओहो फिल्म हलबाट उत्रिसकेछ त भन्ने टाइपको कुराहरू हुन्थ्यो। अनि हामीले अब के भन्ने के भन्ने, हामी फेरि गर्दैछौँ गर्दैछौँ चाहिँ भन्ने भयो। तर अब त्यही हो, एकचोटि अब चलिसकेको फिल्म फेरि लाउनलाई धेरै गाह्रो हुन्छ, धेरै सोच्नुपर्ने हुन्छ, खर्च आउँछ, प्रड्युसरको एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ। तर मलाई चाहिँ कता कता लाग्थ्यो, हामीले एउटा उदाहरण पनि दिन्थ्यौँ, सोले पनि रिलिज गरेको हो, पछि राम्रो भयो भनेर हामीलाई त्यो एउटा आश हुन्थ्यो। अनि बिस्तारै यसले अहिले जुन हामीले एनाउन्समेन्ट पछि नै यसले एउटा राम्रो एउटा सङ्केत चाहिँ दिइरहेको जस्तो लाग्छ। खासमा हाम्रो प्लानिङ चाहिँ थियो।
स्वरूप सर, बुवाको सपना चाहिँ के थियो, अन्तिम सपना?
बुवाको 3वटा थियो बुवाको, जुन हामीले पनि खास जीवितै हुने बेलामा गर्नु पर्थ्यो, सकेनौँ। अहिले एकदम आत्मग्लानी हुन्छ एकदम।
जस्तै
जस्तै बुवाको एउटा हामीले एउटा यो चलचित्रलाई नै एकदमै यो संसारभरि देखाउने क्या, जुन चाहिँ अब पहिला त हामी यहाँ हलमा मात्रै देखाउने भयो, यस्तो ब्रड थिएन, त्यो त कति हदसम्म अगाडि पनि बसिसकेको थियो।
यो
अर्को चाहिँ किताब बुवाको बायोग्राफी सत्यले लेखिरहेछ, त्यो चाहिँ बुवाले भनिदियो न छिटो गर है, म बितेपछि काम छैन नि भनेर नै भनिन्थ्यो क्या। अनि त्योमा पनि विभिन्न हामी पनि बिजी, विभिन्न भनौँ न विषयवस्तुहरू जोड्दाखेरि एउटा बनिसकेको किताब पनि फेरि त्यसलाई हामीले फेरि भत्काएर बनाउनु पर्ने। र अर्को थर्ड अब त्यो पनि हामी गर्छौँ, यो बुवाको पुरा हुन नपाएको कामहरूमा चाहिँ यो पहिलो काम हामीले असार 7 गतेबाट सुरु गऱ्यौँ। इनफ्याक्ट आजबाट हामीले यसलाई गऱ्यौँ। किताब हामी गर्छौँ, सबै सम्पूर्ण सकिसकेको छ, फाइनल टच त्यो मात्रै बाँकी थियो, त्यो पनि गर्छौँ। र अर्को चाहिँ बुवाको नामको चोक, जुन हाम्रो दुईवटा भेटरन कलाकार, एउटा चाहिँ नि नारायण गोपाल अङ्कलको उता चाहिँ नारायण गोपाल चोक, त्यो चाहिँ उत्तरमा भयो, दक्षिणमा चाहिँ भक्तराज आचार्य बस्ने ठाउँमा भक्तराज आचार्य चोक भन्ने बनाएर हामी धेरै अगाडिसम्म त्यसको नै कागजी प्रक्रियाहरू अगाडि हामीले बढाइरहेको थियौँ।
नारायण गोपाल चोक।
बिचमै अब चाइनाले त्यो रिङ रोडलाई सार्ने भनेपछि त्यसमा चाहिँ हाम्रो अब चाइनाको गभर्मेन्टले टेक ओभर गरे भएर हामीले त्यसमा धेरै कुर्यौँ। तर अब अहिले चाहिँ त्यो पनि हामीले गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ। तिनवटा बुवाको इच्छा थियो, अरू त अब त्यस्तो बुवाको जीवनसँग नै कुनै पनि पटक भनौँ न कुनै पनि क्षण नै म मृत्युलाई अँगाल्न चाहन्छु भनेर हिँडेको मान्छेसँग त्यत्रो धेरै इच्छाहरू त थिएन। त्यही तिनवटा एउटा चलचित्रलाई फेरि गर्दैछौँ, किताब र
अनि यो ऊ पनि हो एउटा अन्तिम, यो कपिराइटहरू छ नि, रोयल्टीको कुराहरू, त्यो पनि व्यवस्थित होस्, कलाकारले रोयल्टी पाओस्, यो कम्पनीहरूसँगको जुन एउटा कलाकारको आफ्नै एउटा द्वन्द्व छ नि, त्यो पनि चाँडै एउटा निर्णयमा पुगोस् भन्ने त्यो पनि थियो भएको एउटा।
जस्तो नि 81 न्युज आयो के, हुन त बुवा बिरामी हुन्छ भने त 35 वर्षदेखि सबैलाई थाहा नै थियो होइन, 81 न्युज आयो नि त, त्यो बिचको दौरान के भएको थियो?
हो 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 हो।
एक हप्तादेखि 15 दिन अगाडिदेखि एक महिना अगाडिदेखि चाहिँ सिम्टम्सहरू के थियो, बुवालाई कतिको गाह्रो भइरहेको थियो?
होइन यस्तो थियो के हामी अहिले नयाँ हामी घर बनाएर सरेका छौँ।
बुवालाई खास केही पनि थिएन। म इनफ्याक्ट 35 वर्षपछि सत्य मैले हस्पिटल लगेको ल। 35 वर्षपछि लग्दाखेरि बुवाको 19वटा रगतको टेस्ट हुँदाखेरि के पनि छैन, न प्रेसर छ न सुगर छ न, किनभने बुवाको त इन्टरमिडिएट फास्टिङ भन्छौँ नि जुन अहिले, त्यो त दुध मात्रै थियो, बाहिर त केही खाइसिन्न थियो बुवाले। अनि 10 बजी खायो 5 बजी खायो, त्यसो त भनौँ न जबरजस्ती भए पनि त्यो इन्टरमिडिएट फास्टिङ त 2050 सालदेखि छ, 30 वर्षदेखि केही पनि थिएन बुवालाई। 81 बुवाको एउटा चाहिँ नि कस्तो भने अक्सिजनको मात्रा कम कम हुन थाल्ने र बुवा लड्छ्यो क्या, एक ठाउँमा चिप्लेको रहेछ बुवाले, त्यो पनि हामीलाई भन्छेन। अनि त्यसले कम्प्लिकेसन निकाल्दै निकाल्दै गएपछि मेन चाहिँ भोकलको त्यो जुन भोकल कर्ड दुइटा चल्नेमा एउटा प्यारालाइज्ड भएर रहेछ।
ए अँ
अनि त्यहाँबाट दुध त बुवालाई हामीले
टाउकोमा रगत जम्यो पहिला, अनि त्यसको असरले प्यारालाइज भयो,
असरले त्यसले एउटाले चाहिँ अरू अरू बाहनाहरू खोज्दै गयो। अनि चाहिँ अब हामीले दुध चाहिँ यसरी सुताएर खानिदिनु पर्ने, बुवाको त निल्न पर्ने ठाउँमा अब त्यो एउटा चिज प्यारालाइज भइसकेपछि चाहिँ पेटमा नगइकन फोक्सोमा जान्न थाल्यो त्यो।
खोज्दै गयो।
अनि त्यसले निमोनियाको डर गरायो। त्यही पनि अब मृत्युलाई जितेको मान्छे हो बुवा त होइन। क्यान्सर भएर 50 सालमा चाहिँ 5 वर्षभन्दा बढी बाँच्दैन भन्थे, 30 वर्ष बाँच्यो। 46 सालको दुर्घटनामा बुवाको बौद्धको दुर्घटनामा पागल हुन्छ, आँखा देख्दैन कि त कुनै पनि मेमोरी हुँदैन भन्थ्यो। त्यसमा पनि अब बुवालाई चाहिँ कस्तो पनि पछिल्लो समयमा पनि अब यस्तो हुन्छ हुन्छ भनेर चेक गर्दा के पनि थियो, निमोनिया पनि भएको थिएन, त्यो पनि राम्रो थियो, त्यो प्यारालाइज भए पनि बिस्तारो राम्रो राम्रो हुँदै गएको थियो। अब हाम्रो घरमा हामीले नर्स राखेको थियौँ, तर हामीले एउटा चाहिँ के हो भने एउटा कुनै पनि फेसबुकहरूमा हामीले चाहिँ लेखेनौँ बुवा बिरामी हुनुहुन्छ भनेर। किन लेखेनौँ भन्दाखेरि त्यसको पनि सत्य मेरो लिमिटेसन्स छ। किन भन्दाखेरि
बुवा बिरामी भइसिन्छ भनेर लेखेपछि बुवालाई मान्छेले भेट्न आउन खोज्छन् होइन, अब मान्छेले घरमा आउन खोज्छन्, अब नआइज भन्न मिल्दैन, अब एन्टिसेप्टिक हुनुपर्ने हुन्छ होइन, हरेक कुरा अब बुवालाई गाह्रो भइरहेको बेलामा अर्को तनाव दिएको जस्तो पनि हुन्छ। अनि हुन्छ नि अब अहिले कोरोना कालपछि पछाडि मान्छेहरूले धेरैले भेट्न एकअर्कामा हुन्छ नि धेरै भेटघाटहरू कम गरेको छ, धेरै उयोहरू मान्छेले आफूलाई एकदमै बचाएर लगिरहेको हुन्छ नि, त्यही भएर झन् अर्को कुराहरू थपिने हो कि झन् अरूतिर असर पर्ने हो कि मान्छेको अब के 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 हुन्छ सरुवा रोगहरू अर्कोले गर्दा झन् बुवालाई कम्प्लिकेसन हुने हो कि भन्ने हिसाबमा पनि हामीले
ठिक। यो बुवा लड्नु भएको चाहिँ कहाँ रहेछ क्या त्यो चाहिँ भनिदिनुहोस् न,
घरमै
घरमै
घरमा कहाँ?
बुवाको हात धोइरहने बानी एकदमै बुवाको एउटा एक्सट्रिम लेभलको ओसिडी भन्दो रहेछ त्यसलाई होइन,
ए अँ ओसिडी। अँ अँ
ओसिडी
हात धोइरहने बानी। अनि बुवाले कहीँ पनि नसकेकन हिँड्दाखेरि चाहिँ त्यो बुवा चिप्लिँदाखेरि लड्सेको रहेछ, तर भन्छेन क्या त्यो,
भन्छेन हामीलाई नभनेर एक हप्तापछि हाम्रो जेठो मामालाई भनेको,
आमालाई पनि थाहा थिएन,
थाहा छैन।
थाहा छैन, मामालाई चाहिँ थाहा छ,
आमा त मामालाई चाहिँ भन्छ नर्स,
मामालाई नर्सलाई थाहा भएन, केयरटेकर ए
नर्स त त्यो बेला राखेकै थिएन नि,
त्यसपछि नर्स त त्यसपछि भयो नि त,
राखेको थिएन।
राखेको थिएन नि त, बुवालाई त
अँ
त्यसपछि ल्यायो।
नर्सै चाहिँदैन थियो, नत्र त सब आफै गर्ने बुवाले।
अनि
जस्तो धेरै पहिलेको अगाडि घटना जुन बौद्ध घटना घट्यो नि त्यति बेला यो पुलिस प्रशासन सरकार भन्ने थिएन कि यो कुरो चाहिँ अलिकति खोल्नुहोस् न हामीलाई अलिकति डिटेलमा थोरै।
त्यो होइन पुलिस प्रशासन भयो अनि धेरै चिज बायोपिक र धेरै त्योभन्दा बढी चिज
बायोपिकमा पनि आउँछ होला सायद यो तपाईँहरूको बायोग्राफीमा पनि होइन।
बायोग्राफीमा चाहिँ आउँछ, आत्मकथामा चाहिँ आउँछ।
बायोग्राफीमा आउँछ होइन, धेरै चिज त्यसमा। त्यस बेला हामी सानो, मम्मी एउटा
अपराधीहरू थाहा छ तपाईँहरूलाई?
अपराधी
अपराधीहरू त अब भनौँ न दुईजना एकजनाले चाहिँ आत्महत्या गर्यो भन्ने सुन्यौँ हामीले। अब कति त होलान् नि, अब त्यो जो जो गुन्डाहरू त्यहाँको थिए तिनीहरू त होलान्, अहिले पनि होलान्, अब छन्।
जसले हातहरू हालेको थियो।
अब त्यसमा चाहिँ कस्तो छ भने सत्य र म सङ्गीतमै लाग्यौँ, सङ्गीतमा लागेर सत्य र मैले चाहिँ यसमा लागेपछि पछाडि चाहिँ हामीले खोतल्दाखेरि झन् बुवालाई चाहिँ त्यो घाउ कोटाएको जस्तो कि हामी चाहिँ त्यो त्यहाँबाट टाढा लान चाहन्थ्यौँ, बुवा नसम्झा भन्छन्थ्यो, बुवालाई यताउता गर्दा कुनै पनि चिज आउँदाखेरि बुवा रोइहाल्छिन्थ्यो क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यता ओहो अपराधीहरू त थियो होला, लुकाउने प्रयत्न भयो होला त्यति बेला होइन। अब त्यति बेला मम्मी एक्लै कहाँ कहाँ पुग्नु भयो होला, हामी सानो थियौँ, म त 10 वर्ष थिएँ होइन, थाहा पनि छैन मलाई त खास राम्रोसँग किन भयो होला यो भन्ने कुरा नि मलाई थाहा थिएन। यो 12 वर्षको थियो। अब त्यसलाई अब लहरो तान्दा पहरो त्यति बेला चाहिँ नि एफआइआरहरू भएको थियो होला होइन, जाहेरी थियो होला, हुजुरी थियो होला। त्यो चाहिँ अब खोतल्यो भने त हुने हो, तर अब त्यसले चाहिँ बुवालाई नै पीडा दियो क्या। यताउता गर्दाखेरि म गाउन सक्दिनँ, बुवालाई चाहिँ हामी चाहिँ गाउन सक्दिनँ होइन, अथवा म चाहिँ मेरो जीवन बर्बाद भयो भन्ने जुन बुवाको चेत पछिल्लो समयसम्म थियो त्यसलाई चाहिँ हामीले हटाउन चाहन्थ्यौँ अथवा बुवालाई त्यो समस्या देखाउनै चाहँदैन थियो क्या। हामी बुवासँग बाहिरको कुरा पनि गर्दैन थियौँ। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो भयो। र बाँकी रह्यो हामीले चाहिँ नि बुवाको 81 न्युज आयो भन्ने कुरामा चाहिँ त्यो लेखेन, नलेखेपछि जति सक्दो हामीले आफै गर्ने भनेर नर्सहरू राख्यौँ। नर्स बहिनीहरूले धेरै सहयोग गर्नुभयो हामीलाई। गरेपछि अनि सन्डेको दिनमा चाहिँ नर्सले ल अब बुवालाई राम्रो भयो, अब के पनि कम्प्लिकेसन छैन, औषधिहरू दाइहरूले तपाईँहरूले पहिलादेखि खुवाइरह आएर खुवाउन सकिहाल्नुहुन्छ, डाइपर फेर्ने एउटा चिज हो, डाइपर पनि छैन, यसले एउटा चिज सिक्यो, मैले एउटा चिज सिकेँ, अब सबै हाम्रो फ्यामिलीले सिकिसकेपछि ऊ सन्डे अब के पनि पर्दैन है, किन यत्रो पैसा खर्च गर्नुहुन्छ दाइ, तपाईँहरूको धेरै पैसा खर्च भइरहेछ भनेर 4.5 महिनामा ऊ बहिनी गएको सन्डे मन्डे यस्तो भइदियो कि मन्डे डाइरेक्ट अक्सिजन लेभल त 35मा पुगेछ।
अनि पुगेर अनि मैले हस्पिटल लगेँ। इनफ्याक्ट हरि लम्साल र म थियौँ। हस्पिटल ल्याउँदा ल्याउँदै अनि त्यहाँबाट ट्राई गर्दाखेरि अब त्यो तर अनुप यस्तो न चिच्चाहट छ, न ऐया छ, न आथा छ, जसको जीवन आजीवन अया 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 भनेर बित्यो। बुवाको आँखामा मैले एउटा के देखेँ भने अब तिमीहरू जाऊ, मलाई आनन्दसँग सुत्न देऊ भने जस्तो मैले फिल गरेँ कि। हाई गर्छु एउटा, हाई गरेर गर्छु, टक्क आनन्द तालमा भ्रमण। अनि मम्मीलाई चाहिँ फेरि कस्तो भने हाम्रो मम्मी त एकदम स्ट्रङ। ल आज बुवालाई चाहिँ बुवा कृष्ण प्रणामी म अनि त्यसपछि बुवाले चाहिँ नौतनपुर धामको जल र खानिदिएर बुवालाई टिका लाउन भ्यायो क्या मम्मीले। मम्मी त्यस्तो स्ट्रङ, अब बुवालाई आज चाहिँ बुवा गइसिन्छ कि हामीलाई छोड्सिन्छ कि भनेर टिका लगाइदिएको, त्यो थाहा भएर टिका लगायो, जल खानिदिएपछि बुवाले हाई गर्छ।
ए मम्मीलाई थाहा भइसकेको थियो?
अनि ऐया पनि छैन, आथा पनि छैन, के पनि छैन। ल मलाई यसो हेर्छु मलाई, अनि मलाई आनन्दलाई सुत्छु भने जस्तो फिल गरेर टक्क गइसक्यो भने
तपाईँ सँगै हुनुहुन्थ्यो त्यति बेला?
म थिइनँ,
सर म थिएँ,
तपाईँले मिस गर्नुभयो?
म चाहिँ थिइनँ, मैले चाहिँ मिस गरेँ।
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म चाहिँ त्यही बुवाको त्यो किताबको त्यो आत्मकथा मैले नै लेखिरहेको थिएँ, विगत 8 वर्षदेखि लेखिरहेको थिएँ।
ए अँ।
अब म त कम्प्लिट राइटर होइन नि त, अब आफ्नो कामहरू रेकर्डिङहरू सबै सकाएर त्यो गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ बुवाको जिन्दगी नै दुःखको छ, अनि त्यसले गर्दाखेरि बुवाको पनि त हाँसो होला, ह्युमर होला, के रमाइलो किस्सा होला भनेर मैले 100 जनाको लिस्ट बनाएको थिएँ कि। खास मैले 1.5-2 वर्षमा लेखिसकेको थिएँ त्यो किताब। अनि त्यो थप्नु पऱ्यो भन्दाखेरि अब मान्छेहरूलाई त्यही त हो नि, फलो गर्दाखेरि 1 महिनापछि भन्छन्, अरू भने फलोअप गर्दा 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 अर्को 6 वर्ष बित्यो। अनि त्यो दिन पनि म इनफ्याक्ट एकजना बुवाकै त्यो टेक्निसियन साथी, साउन्ड डिजाइनर, दुईजनासँग मेरो मिटिङ थियो। उहाँसँग माइक्स ब्रेकफास्टमा बुवाकै त्यो जल बुवाले बिहा गरेर मम्मीलाई भित्राएको घरको घरबेटी रहेछन्, मम्मीलाई भित्राएको।
ए
अनि बुवाले रेडियो पनि त्यहाँ सुन्छिन्थ्यो अरे क्या, आज रेकर्डिङ भएर आएको छ भनेर माथि गएर आमाकोमा सुन्छिन्थ्यो अरे। उहाँसँग कुरा हुँदै थियो, त्यहीँ जाँदा जाँदै स्वरूपले फोन गर्यो। फोन गरेर अनि दुई तिनचोटि बज्यो, अनि उसले बुवालाई मुक्ति मिले जस्तो छ भन्यो, उसले यही वर्ड बोल्यो मलाई चाहिँ। अनि बुवा गइसक्यो भन्ने लाग्यो।
एकदम एकदमै दुःख थियो क्या अनुप।
अनि मैले अनि
एकसमा बुवा हामीले गुमाउनु होइन, हाम्रो अब परिवारमा बुवा गुमाउनु त आफ्नो ठाउँमा हामी, मैले भने अहिले पनि हामी मजाले रिब्याक हुन सकेका छैन।
इमर्जेन्सी लाइट बालेर सिधै
गीत गाउँदा उसकै गीत बिहान सुरु गर्दाखेरि उसकै भजनबाट सुरु गर्छु, गाउनै सकिँदैन होइन, आँत भरेर आइहाल्छ, आँखाबाट आँसु बगिहाल्छ होइन। तर खाना छैन, ऊ छैन, एक प्रकारको
खुसी नै छैन क्या जिन्दगीमा, खुसी भन्ने नै छैन क्या।
पछिल्लो समयमा आएको त यस्तो बिरामी भइसक्यो कि म त कतिपय भन्थेँ बुवा हजुर गइसक्यो भन्थेँ क्या मैले, भगवान्सँग कामना गर्थेँ। कति दुःख क्या, कति दुःख क्या, आज जीवनमा हाँस्या देखाएको छैन ल हेरेर मैले। दुईवटा नातिलाई सरगम र सङ्गीता देख्यो भने त्यो 4-5 सेकेन्डको यसो फेक एउटा मुस्कान हुन्थ्यो, ए गरेर हाँस्या, बुवा हाँसेकै देखाएको छैन हामीले।
फेक त होइन, रियल नै मुस्कान, तर 3-4 सेकेन्डको
यो बिचमा नि कति कन्ट्रोल कसरी गरिराख्नु भएको छ आफूले आफूलाई तपाईँहरू?
त्यही भने त्यो एक्लै एक्लै
एक्लै रोएर, किनभने प्र्याक्टिस बिहान गर्दाखेरि चाहिँ भनौँ न रियाज गर्दा कति धेरै समय लामो समय त गाउँदा पनि गएनौँ, प्रोग्राममा पनि गएनौँ, कहीँ पनि हिँड्या पनि छैन हामी खास। अनि बिहान यसो उठ्यो, उठ्ने बित्तिकै 5वटा बुवाको भजन गाउँछु क्या म बिहान जहिले पनि प्रायः।
जहिले?
अनि गाउँदा यसो ट्राई गरेँ, अनि त्यो सब निदाए प्रभु छैन कोही साथमा भन्ने भजन चाहिँ बुवाको लास जलिरहेको छ यहाँ होइन, खरानी अब लगभग अन्त्य भयो, आधी जलिसक्यो। त्यो दिन सोमबारको आरती छ त्यहाँ माथि, आरतीमा त्यो नौ एउटा केटाले बुवाको मात्रै कोकले हो, बुवाको मात्रै भजन गाइरहेको छ उसले। अनि बुवा खरानी भएर बुवा चाहिँ अब भनौँ न खरानीमा परिणत हुँदाखेरि सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा भन्ने गाइरहेको थियो क्या त्यो भाइले। क्या फिल भयो। अनि त्यो गीत गाउँदा त सक्दै सक्दिनँ नि, तर अब परिवार छन् यता छन्, मुवा होइसिन्छ। अब सबभन्दा यसले र मैले आफूले आफूलाई सम्हाल्न सकेको चिज चाहिँ अनुप मम्मीले गर्दा हो। हाम्रो मम्मी खतरा स्ट्रङ क्या, अहिले पनि बरु हामी खुट्टा काम कमाएर ढल्छौँ, थचक्कै बस्छौँ हामी, हाम्रो मुवाले होइन नगर 78 79 पुग्छ्यो होइन, तैपनि आजीवन त्यो लोग्नेलाई स्याहारेर कहिले पनि फ्रस्ट्रेसन नभइकन यताउता नभइकन त्यसरी गर्छ। मम्मीले चाहिँ
लास्ट मोमेन्टमा तपाईँले बुवालाई भेट्न पाउनु भएन होइन, सायद हेरिराख्नु भएको होला कतैबाट, केही भन्न चाहनुहुन्छ?
म बुवालाई त्यही
यदि भेट्न अहिले पोसिबल भएको भए होइन, किन बुवा आकाश हुनुहुन्थ्यो, अहिले त झन् भगवान् हुनुभएको छ होइन?
भगवान् भोले बाबै हो उहाँ त।
अँ अँ
झन् मैले एउटा मेरो आर्टिकल पनि आउँदैछ यो चाँडै मेरो कोसेलीमा, यो आचार्य रिलिजभन्दा अगाडि आउँछ होला, मैले त्यो लेखेको छु। अनि बुवालाई मैले त्यही हो एउटा त्यही मैले बुवाले भन्छिन्थ्यो जिन्दगीमा त्यही किताबको कुरामा चाहिँ छिटो गर्न पाए हुन्थ्यो, गरिहाल्नु पाए हुन्थ्यो भनेर भन्छिन्थ्यो। त्यो कुरामा मलाई चाहिँ एउटा ग्लानी अघि यसले भनिहाल्यो, त्यो गिल्ट छ होइन। किनभने हामीले सोच्दै सोचेको थिएन, झुक्काएर गयो भन्छ नि बुढाबुढीले, कस्तो झुक्क्याउनु भयो भन्ने शब्द चाहिँ हामीमा लागु हुन्छ क्या। मान्छे चाहिँ जान्छ अब जान्छ अब गयो भन्ने सोच राख्छ नि, तर हामीलाई त मैले चाहिँ सोचेकै थिएन कुनै पनि एङ्गलबाट बुवा गइसिन्छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ होइन।
ए
त्यो हिसाबमा पनि म त्यही काममा लागिरहेको थिएँ। बुवालाई चाहिँ एउटा मेरो त्यो किताब मैले गर्न सकिनँ, बुवालाई मेरो नमन दुई हात जोडेर मैले बुवा हजुर जीवित हुँदाखेरि सकिनँ, तर हामी गर्छु, त्यो म सकाएरै छोड्छु, प्रण पनि गर्छौँ, अनि अधुरा सपना जस्तो पुरा गरेर छोड्छ।
तर प्रण पनि गर्छौँ बुवा हजुरको अधुरा सपनाहरूलाई हामी बाँचुन्जेलसम्म हाम्रो सास छ नि।
बुवा जस्तै बन्ने कोसिस गर्छौँ क्या, किनभने बुवाले हरेक कुरा त्याग गरिसकेको छ क्या। त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो जिन्दगीमा। हामी भन्छौँ नि, बुवाले एउटा कुरा भन्छन्थ्यो क्या, तिम्रो एउटा नाथे एउटा जिब्रो भन्ने अङ्गको लागि शरीर पैतालादेखि तलसम्म असर गर्ने गर्छौ भन्छन्थ्यो क्या। किनभने हामी टेस्टको लागि कस्तो बिगार्छौँ शरीर। बुवाले भन्छन्थ्यो मलाई जे चिज मन पर्दैन म त्यसलाई भोलिबाट हेर्दैन थिएँ, त्यसले मलाई भनेपछि त्यस्तो कुराहरू आफ्नो जीवनमा अवलम्बन गर्ने। म अलिक बढी सुत्छु टाइममा, अलिक उठ्न चाँडै, म भए उठेर कहाँ पुगिसक्थेँ भन्छन्थ्यो क्या बुवाले। अनि मलाई त्यस्तो कुरा किनभने मसँगै बसिन्थ्यो नि त पछिल्लो समय त अब हामी त सँगै जोडेको घर छ मेरो उसमा, अनि मेरो रुमसँगै बुवाको रुम, अब त्यहाँ बुवाको खोकिएको साउन्डहरू आउँथ्यो, पानीहरू चलाएको केही आउँदैन, सुनसान छ।
याद आइरहेछ।
अहिले त झन् अब झन् सुनसान भइरहेको हुन्छ होइन। घर तलदेखि नै बुवा यहाँ बसिन्थ्यो, बुवाको आफ्नो ठाउँ थियो नि त बस्ने, त्यो साउन्डहरू खुट्टा फुट स्टेपहरू एकदम अहिले आए जस्तो लाग्छ। अनि बुवाको त्यो चिजहरू चाहिँ सबै के पुरा गरेरै छोड्छु, बुवा जस्तै बन्छु। अनि कतिपय चिजहरू हामी लोभ गर्छौँ नि, खानामा लोभ गर्छौँ नि, बुवाले त 30 वर्ष दुध खाएको नि त, अब म यो खान्न भनेपछि मैले चाहिँ बुवालाबाट एउटा लिन्छु क्या, हो बुवाले त खाइसिन्थेन। जस्तो म एकदम सुत्छु, कहिलेकाहीँ म 3 घन्टामा, जस्तै मैले किताब लेख्ने बेला म 12 बजी सुत्थेँ, 3 बजी उठ्थेँ, 3 घन्टा मात्रै सुत्दिनँ, 21 दिन 3 घन्टा। अब 21 दिन म अब माछा मासु मलाई एकदम मनपर्छ, नखाइदिने, अब म खाँदिनँ भनेर त्यस्तो किन बुवाले त गरिरहेको छ, तैँले किन गरेर, बुवालाई चाहिँ आधार मान्थेँ क्या।
हामी फेरि आमासँगको अर्को भेटमा आचार्यको यो अब प्रचार प्रसारमा हामी फेरि जोडिनेछौँ। हाम्रो तर्फबाट पनि एउटा ठुलो सम्मान श्रद्धाञ्जली बुवाको लागि हुनेछ र सम्पूर्ण दर्शकहरूले यो फिल्म हेरिदिनु होला। सङ्गीत स्रष्टाहरू जो जो हुनुहुन्छ सबै जोडिदिनु होला होइन। म यहीँ भिडियो मार्फत अनुरोध गर्न चाहन्छु र तपाईँहरूले न्युज फिल्ममा चाहिँ बुवाको इन्टरभ्यू पनि छ, लक्किली है,
एक्ज्याक्ट, हो हो
त्यो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको
लक्किली रेयर एकदम
हो हो हो, एकदम रेयर इन्टरभ्यूमा हो हो हो।
छ छ छ एकदम रेयर इन्टरभ्यू।
इन्टरभ्यू नै छैन भन्दा हुन्छ।
इन्टरभ्यू त्यो पनि अनुपले एकदमै उ गरेर कोसिस गरेर लेखेको हो नि त, बुवा जान्छु जान्छु थाकेँ म भन्दा भन्दै होइन भनेर यताउता के भोक लाग्यो मलाई, भोक लाग्यो क्या क्या त्यही भन्छन्थ्यो क्या जहिले पनि, क्या क्या हुन्छ पिसाब, बुवा निदाएको र पेट साथीहरूलाई भन्छन्थ्यो क्या, सुतेकै छैन अरे क्या बुवा।
हो हो, भोक लाग्यो नि भन्नुभएको थियो तपाईँले।
म किनभने बुवालाई विभूति लगाइदिन्थेँ क्या, जस्तै मस्त निन्द्रामा हामीलाई कालो मोसो दल्यो भने पनि थाहा हुँदैन नि, बुवालाई निन्द्रा मैले निन्द्रामा छस्स छोयो भने 2 बजे कहिले फिल्म हेरेर, म त प्रायः बेलुका फिल्म हेर्ने, छस्स छुँदाखेरि बुवा झुलुक्क हेर्छिन्थ्यो क्या, भनेपछि निदाएकै भइसिँदैन रहेछ।
है
अनि दुध खाएपछि त 15 घन्टा 16 घन्टा खाली पेट, अनि क्याउ क्याउ हुन्छ भन्छन्थ्यो क्या बुवाले, पेट भोक लागिरहेछ निन्द्रै लाग्दैन।
ठिक छ, यो चलचित्रको फेरि पनि शुभकामना, सम्पूर्णले हेर्नु होला। यो चलचित्र भन्दा पनि एउटा दस्तावेज हो, एउटा इतिहास हो होइन, महाकाव्य हो।
दस्तावेज हो एउटा महाकाव्य हो।
फिल्म एकदम राम्रो छ, त्यसमा दुई मात्रै छैन होइन, त्यसमा त उनी छैन।
Thank you. झन् अहिले कम्प्याक्ट बनाएको छौँ हामीले।
अब कमर्सियली कसरी जान्छ अलग कुरो हो, तर एउटा उत्कृष्ट सिर्जना छ।
अरू कुरा चाहिँ
तपाईँ भएपछि झन् त्यो महाउत्कृष्ट भइहाल्छ, तपाईँको पर्फर्मेन्स त कुरै भएन।
thank you so much.
Thank you very much.
Thank you, Anup, thank you so much.
Thank you.
News for me, always exclusive.